माहाभारत कथा अन्तर्गत शान्ति पर्व अन्तर्गत रहेर चाहिँ विविध कथाहरू जो मोक्ष धर्म नाम गरेको उपपर्वबाट श्रवण गरिराखेका छौँ। युधिष्ठिरले विभिन्न प्रकारका प्रश्नहरू सोध्नुहुन्छ र भीष्म पितामहले उत्तर दिनुहुन्छ। र युधिष्ठिरले प्रश्न सोध्नुहुन्छ कि हे प्रभु, यदि जगतमा यस्ता कोही व्यक्ति जो गृहस्थ आश्रममा पत्नीसहित रहेर संयम नियमका साथ रहेर पत्नीसहित समस्त सांसारिक बन्धनहरूबाट पार पाएको अथवा सबै प्रकारका चाहिँ द्वन्द्वहरूबाट सदा सर्वदा टाढा रहेर धैर्यतापूर्वक सबै प्रकारका द्वन्द्वहरूको सहनपूर्वक जीवन व्यतीत गरेर मोक्ष प्राप्त गरेको कुनै त्यस्तो उदाहरण, त्यस्ता महापुरुष, दुर्लभ महापुरुषको कुनै उदाहरण छ भने, यहाँलाई त्यस्तो कुनै घटना याद छ भने मलाई सुनाउनुहोस्। तब युधिष्ठिरको यो प्रश्नमा भीष्मले श्वेतकेतु एवं सुवर्चलाको कथा प्रसङ्ग श्रवण गराउनुहुन्छ। दुवै पत्नी पत्नीको अध्यात्म विषयक संवाद तथा गार्हस्थ धर्मको पालन गर्दै ती दुईले परमात्मालाई प्राप्त गरेको प्रसङ्ग सुनाउँदै दमको महिमाको वर्णन गर्नुहुन्छ। त ब्रह्मर्षि देवल, जो देवल ब्रह्मर्षि भए, यी देवलका देवलो नाम विप्रर्षि के ब्रह्मर्षि थिए देवल नाम गरेका, जसकी एक पुत्री थिइन् सुवर्चला, सुवर्चला नामले प्रसिद्ध थिइन्। विवाहको योग्य अवस्था भयो, विवाह गर्ने समय आयो। तब देवलले सोच्न लागे, मेरो छोरीको पति जो छ, छोरीको जोसँग विवाह हुन्छ त्यो मेरो ज्वाइँ चाहिँ श्रोत्रिय ब्राह्मण हुनुपर्छ, प्रिय वचन बोल्नेवाला, महातपस्वी र अविवाहित हुनुपर्छ, प्रथम पत्नीकै रूपमा मेरी छोरीलाई स्वीकार्नुपर्छ। यो पहिले विवाह भइसकेर छोडपत्र सत्र भएको गरेको त्यस्तो हिसाबको भएर भएन। तब यस्तो सोचेर श्रोत्रिय पनि होस्, मिठो बोली वचनको होस्, श्रोत्रिय फेला परे अलिअलि, तर बोली वचन कोही अहङ्कारी छ, कसैको बोली वचनै मिठो छैन। त सोच्छन् श्रोत्रिय पनि होस्, बोली वचन पनि मिठो होस्। अनि त्यस्ता चाहिँ प्राय विवाह भइसकेका छन्, किन कसै न कसैले वरण गरिसकेका छन्। त अविवाहित पनि होस्, यस्तो पुरुष अब सुलभ कहाँ हुने, त्यति सजिलो छैन। श्रोत्रिय ब्राह्मण होस् र मिठो बोली बोल्ने, बडो विनम्र पनि होस्, त कसै न कसैले वरण गरिहाले त्यतिखेर। तब कहाँ यस्तो व्यक्ति खोज्ने विचार गरेर एक्लै बसेर बडो चिन्तामा भएका समयमा सुवर्चला जान्छे र आफ्नै पितालाई भन्छन्, हे पिताजी, हजुर परम बुद्धिमान विद्वान हुनुहुन्छ, मुनि हुनुहुन्छ, ब्रह्मर्षि हुनुहुन्छ, हजुर मलाई यस्ता पतिको हातमा सुम्पिनुहोस् जो अन्धो होस् र आँखा भएको वाला पनि होस्, अन्धो होस् तर आँखा देख्नेवाला पनि होस्। यो कुरालाई हजुरले याद राख्नुहोस्। तब पिता भन्छन्, यो त कसरी हुन्छ, अन्धो होस् र फेरि आँखा पनि देख्ने होस्, यो सम्भव छैन। तिम्रो कुरा सुनेर मेरो मनमा खेद हुन लाग्यो। सम्भवतः बालकै भएका कारण, बुद्धि चाहिँ विकसित नभइसकेका कारण तिमी चाहिँ पागल समान भएर यस्तो मुखबाट अशुभ कुरा निकाल्दैछौ। तब सुवर्चला भन्छन्, हे पिताजी, म पागल पनि छुइनँ, म बालक पनि छुइनँ, बडो सोच विचार गरेर भनेकी हुँ। कोही यस्तो वेदवेत्ता पुरुष खोज्नुहोस् पति मेरा लागि, जो चाहिँ के छ त भन्दाखेरि एकदम त्यो विपत्तिको अवस्थामा पनि जसले मलाई भरण पोषण गर्न सकोस्। जो ब्राह्मणको हातमा मलाई दिन चाहनुहुन्छ ती ब्राह्मणहरूलाई बोलाउनुहोस्, म परीक्षा लिन्छु र परीक्षापूर्वक मलाई जो ठिक लाग्छ उनको चाहिँ पतिको रूपमा वरण गर्छु उनलाई चाहिँ। तब पुत्रीको कुरा, छोरीको कुरा सुनेपछि देवलले के गरे त भन्दा जति पनि यो वेद विद्याले सम्पन्न निष्कलङ्क माता पिताबाट जन्मिएका निर्दोष कुलका बालकहरू छन्, शुद्ध आचरण विहार भएका, शुभ लक्षणले युक्त, निरोगी, बुद्धिमान, शील एवं सत्वले सम्पन्न अनि गोत्रमा वर्ण सङ्करताको दोष नभएका, वेदोक्त व्रतको पालनमा तत्पर स्नातक, जीवित माता पिता भएका यस्ता सारा जति पनि ब्राह्मणहरू छन् तिनलाई बोलाउनु, तिनलाई खोज्नु। यदि विवाह गर्ने इच्छा छ भने मेरो पुत्रीसँग, मेरो छोरीसँग चाहिँ विवाह गर्न सक्छन्। यस्तो भनेर आफ्ना शिष्यहरूलाई आदेश दिए, जाऊ सबतिर यो चाहिँ हल्ला फिजाऊ। तब शिष्यहरू तुरन्त गाउँ गाउँमा गएर, नगर नगरमा गएर ब्राह्मणहरूलाई सूचना दिए। ब्राह्मणहरू महर्षि देवलको आश्रममा आइपुगे। ती ऋषिकुमारहरूको यथायोग्य समान तथा विधिपूर्वक पूजन गरेर तब आफ्नी छोरीसँग भन्छन्, जो मुनिहरू, जो ब्राह्मणहरू यहाँ आएका छन्, वेद वेदाङ्ग सम्पन्न, कुलीन, शीलवान छन्, यसकारण हे पुत्री, हे छोरी, यी मध्येबाट जसलाई तिमी पति बनाउन चाहन्छौ छान, तिमीले छानेको व्यक्तिसँग तिम्रो विवाह गरिदिनेछु। तब सुवर्चला ती सारा ब्राह्मणहरूको अगाडि गएर, ती ब्राह्मण समुदायको अगाडि गएर के भन्छन् त भन्दाखेरि, हे ब्राह्मण देवताहरू हो, यो ब्राह्मण सभामा उपस्थित समस्त ब्राह्मणहरूले जो मेरो आकांक्षा राखेर आउनुभएको छ, मलाई अरू के पनि चाहिएको छैन, एउटै गुण भए पुग्छ। कस्तो त? यान्धो अन्ध सबै मर समय बर, कि यो ब्राह्मण सभामा जो अन्धो पनि छ र आँखा पनि देख्छ, जो अन्धो छैन पनि, त्यस्तो व्यक्तिले चाहिँ मेरो वरण गर्न सक्छ। जो त्यस्तो व्यक्ति छ हात उठाएर अगाडि आउनु, केही सोच्नु पर्दैन, म तुरुन्त विवाह गरेर जान्छु। त्यो कन्याको कुरा सुनेर सारा ब्राह्मण कुमारहरू, ती ऋषि कुमारहरू एकअर्काको मुख हेर्दै, ती महाभागा ब्राह्मणहरू यो बुद्धि अलि बढिसकेका छैन, त्यही भएर यस्ता बेतुकका कुरा गर्न लागे। ती सारा ऋषिहरूले यस्तो विचार गरे, मनमनमा देवलसँग चाहिँ सबै रिसाए। सबै मनमन देवल ऋषिको निन्दा गर्दै जसरी आएका थिए त्यसै गरी फर्के। मनमनमा गाली गर्दै हाम्रो बेइज्जती गर्न बोलाएका यिनले। किन घरमा लु तपाईहरुमध्ये एकजनालाई मेरी छोरीले वरण गर्छिन्, आउनुस् भनेर बोलाउने, अनि छोरीले चाहिँ आँखा अन्धा पनि भएका र अन्धा पनि नभएका, अन्धा पनि भएका र आँखा पनि देख्ने यस्ता खालका पतिको मात्र मैले वरण गर्छु। तब के भयो त भन्दा यी सबै मनमनै गाली गर्दै देवललाई फर्किए, त्यहाँबाट निन्दा गर्दै फर्किए। तत्पश्चात केही समय पछाडि विद्वान ब्राह्मण भक्त न्याय विशारद उहापम आदि व्यवहारमा बडो कुशल ब्रह्मचार्यले सम्पन्न वेदवेत्ता वेद तत्त्वज्ञ कर्मकाण्ड विशारद आत्मतत्त्वको चाहिँ भलिभाँति साक्षात्कार भइसकेका, माता पिताको सेवामा लागेका सद्गुणका सागर जो श्वेतकेतु नाम गरेका ऋषि चाहिँ त्यहाँ आइपुगे। आइपुगे पछाडि त्यहाँ नगरका व्यक्तिहरूले भने कि त्यो कन्याको बारेमा यस्तो यस्तो देवलले चाहिँ यस्ता यस्ता ओठपट्याङ प्रकारका चाहिँ शर्तहरू राखेर विवाहका लागि भनेर कन्या राखेका छन्, संसारमा कसले पुरा गर्ला यस्तो उटपट्याङ शर्त। तब यी ऋषि जो हुनुहुन्छ श्वेतकेतु, ती कन्यालाई प्राप्त गर्ने उद्देश्यले देवल ऋषिको आश्रममा पुग्नुभयो। उद्दालक पुत्र महान व्रतधारी श्वेतकेतु यता देवलका आश्रममा पुगेर दुई हात जोडेर देवललाई तत्पश्चात प्रणाम गरिसकेर अब ती सुवर्चलालाई हेरेर भन्नुहुन्छ, हे महान सौभाग्यशाली कन्या, मेरो नाम श्वेतकेतु हो, विद्वान एवं वेद वेदाङ्गको पारङ्गत विद्वान पनि छु। यति भन्दै गर्दाखेरि पिताले देवलले आफ्नी पुत्रीलाई तिमी यिनलाई वरण गर। पिताको कुरा सुनिसके पछाडि कन्या अलि रिसाइन् पितासँग, रिसाइन् र ऋषिकुमार श्वेतकेतुतर्फ हेर्छिन्। जसै हेरेकै मात्र थिइन् श्वेतकेतुतर्फ, तब श्वेतकेतु ती कन्यासँग भन्नुहुन्छ, हे भद्रे, तिमी जसलाई चाहन्छौ म त्यही नै हुँ, तिमीले जस्तो इच्छा राखेकी छेउ म त्यो इच्छा अनुसारको छु। म तिमीलाई वरण गर्न भनेर आएको छु। म अन्धो छु, यो यथार्थ कुरा हो। म आफ्नै हृदयमा पनि यो कुरालाई मान्छु कि म अन्धो छु भनेर म मान्छु। साथमा म सन्देह रहित भएका कारण विशाल नेत्रले युक्त पनि छु। हे श्रेष्ठ अङ्ग भएकी अनिन्द्य सुन्दरी, तिमी मलाई अङ्गीकार गर, म तिम्रो सारा अभिष्ट वस्तुहरू सिद्ध गर्छु। परमात्माको शक्तिले यो जीवात्मा सदा सर्वदा यो जगतलाई देख्न सक्छ, ग्रहण गर्न सक्छ, स्पर्श गर्न सक्छ, सुँघ्न सक्छ, बोल्न सक्छ, निरन्तर विभिन्न वस्तुहरूको स्वाद लिन सक्छ, तत्त्वको मनन गर्न सक्छ, बुद्धिद्वारा निश्चय गर्न सक्छ। यसकारण त्यो परमात्मा चाहिँ चक्षु समान छ। त्यो परमात्मालाई चाहिँ चष्टे इति चक्षु हो, जसद्वारा देखिन्छ त्यसलाई चक्षु भनिएको छ। सर्वद्रष्टा परमात्मा नै वास्तवमा चक्षु पदको वाच्यार्थ चष्टे इति चक्षु पदद्वारा गरिन्छ। यसकारण जो त्यो परमात्मा नै चक्षु भएका कारण त्यो परमात्मा मेरो हृदयमा हुनुहुन्छ, म जगतलाई देख्न सक्छु। तर ती परमात्माको साक्षात्कार नभएका कारण, त्यो परमात्मालाई नबुझेका कारण त्यही प्राणीहरूमा जो अन्धो पनि कहलिन्छ। यसकारण परमात्मा रूपी चक्षुले युक्त भएका कारण म चाहिँ नेत्रवाला हो। तर त्यो परमात्मालाई नचिनेर घर गृहस्थी गर्नु पर्यो भनेर चाहिँ म यहाँ केटी खोज्न आएको छु नि, त्यही भएर म अन्धो पनि हुँ। किन परमात्मालाई बुझिसकेर फेरि पनि म बिहे गर्नु पर्यो, घर गृहस्थी गर्नु पर्यो भन्दै हिँडेको छु भनेपछि म अन्धो पनि हुँ। यसकारण तिमीले खोजे जस्तो अन्धो पनि आँखा भएको पनि चाहिँ मै मात्र हुँ संसारमा। किन? परमात्माको बोध भइसक्यो। चष्टे इति चक्षु, सर्वद्रष्टा परमात्मा नै चक्षु पदका चाहिँ वाच्यार्थ भएका कारण मेरो हृदयमा परमात्माको वास छ। म चाहिँ के छु त भन्दा चक्षुवान छु, आँखा भएको छु। तर ती परमात्मातर्फ दृष्टि हाल्न छोडेर, दृष्टि पुर्याउन छोडेर म जगतको पछाडि दौडेको छु, यसकारण म अन्धो छु। हे भद्रे, यसकारण परमात्मा जो चक्षु स्वरूप परमात्मा मेरो हृदयमा हुनुहुन्छ, तर साथमा म अन्धो पनि छु, किनभने ती परमात्मातर्फ मेरो दृष्टि छैन। यसकारण के छ त भन्दाखेरि मेरो वरण गर। परमात्मा हृदयमा हुनुहुन्छ, जगत व्यवहारमा प्रवृत्त परमात्मालाई हृदयमा लिएर यो लागेको छु। यो जगत जुन आँखाले देखिन्छ, जुन कानले सुनिन्छ, जुन छालाले स्पर्श हुन्छ, जुन नाकद्वारा सुँघिन्छ, जो रसेन्द्रिय आदिबाट रस लिइन्छ, जुन लौकिक चक्षु र लौकिक आँखाले यो सबै गर्छ, त्यो लौकिक आँखासँग मेरो कुनै सम्बन्ध छैन। यसकारण म अन्धो छु, तिमी मलाई वरण गर। म लोक सङ्ग्रहको दृष्टिले यहाँ नित्य नैमितिक आदि कर्म गर्छु तथा नित्य आत्मा दृष्टि राखेका कारण ती कर्ममा कहिले पनि लिप्त रहन्न। हे भद्रे, जो तिम्रो उचित शुल्क तिमीले राखेकै थियौ तिमीलाई वरण गर्नका लागि भनेर, के अन्धा अन्ध हुनुपर्छ? अन्धो पनि हुनुपर्छ, तर आँखा देख्ने पनि हुनुपर्छ, अन्धो हुनु पनि हुँदैन। त्यो शुल्क मैले चुकाएको छु यसकारण, र तिम्रो भरण पोषण गर्नमा म समर्थ छु, यसकारण तिमी मेरो वरण गर। यस प्रकार भनिसके पछाडि सुवर्चला के भन्छन् त भन्दाखेरि, हे विद्वान, मैले हृदयबाट हजुरको अब वरण गरेँ, मैले खोजेको हजुर जस्तै हो, मैले हजुरको वरण गरेँ। शेष कार्यको पूर्ति अब जो जति विवाह संस्कारको मेरा पिताजीले गर्नुहुन्छ त्यहाँ गएर मेरो हात माग्नुहोस्, यो वेदविहित मर्यादा हो। यस प्रकार यो कुरा सुनिसके पछाडि सुवर्चलाका पिता मुनिश्रेष्ठ देवलले चाहिँ उद्दालक सहित श्वेतकेतुको पूजा गरेर मुनिहरूको अगाडि जल लिएर हातमा जलाञ्जली जलद्वारा चाहिँ यस प्रकार हातमा लिएर आफ्नो कन्या चाहिँ श्वेतकेतुलाई सङ्कल्पसहित यस प्रकार कन्यादान गर्नुभयो। अब आफ्नो अनुरूप पत्नी पाएर श्वेतकेतु बडो सुशोभित भएका छन्। जसरी बुद्धिलाई पाए पछाडि क्षेत्रज्ञ सुशोभित हुन्छ, त्यस्तै स्थिति यहाँ श्वेतकेतुको छ। प्रसन्नतापूर्वक विचरण गर्न लागे। एक दिन सुवर्चलाले आफ्ना पति श्वेतकेतुसँग भन्छन्, हे द्विज श्रेष्ठ, हजुर को हुनुहुन्छ मलाई बताउनुहोस्।
त्यस समय प्रवचन कुशल भगवान श्वेतकेतु भन्नुहुन्छ, हे देवी, तिमीले मेरो विषयमा जानेर बुझेर नै मलाई वरण गरेकी हौ, यसमा कुनै सन्देह छैन। फेरि तिमी द्विज श्रेष्ठ भनेर मलाई सम्बोधित गर्दैछौ भने त्यो द्विज बाहेक म अरू को होला त, के होला त म अरू? तब सुवर्चला भन्छ, हे नाथ, म हृदय गुफामा शयन गर्ने हजुरको आत्मालाई यो प्रश्न गर्दैछु। द्विजता त हजुरको यो शरीरको परिचय हो र जो त्यतिखेर मैले तपाईलाई चिनेर वरण गरेँ त्यतिखेर हजुरको बुद्धिलाई र विवेकलाई चिनेर वरण गरेको हुँ, हजुरको आत्मालाई मैले चिनेकी छैन। तब श्वेतकेतु भन्नुहुन्छ, हे भामिनी, यदि तिमी आत्माको नाम, आत्मालाई चाहिँ प्रश्न सोध्दैछौ भने आत्मालाई नाम एवं गोत्रले युक्त मान्छेौ भने यो तिम्रो मिथ्या धारणा हो, किनभने नाम गोत्र हुनासाथ देहको बन्धन प्राप्त हुन्छ। कुनै ऋषिको शुक्रका माध्यमबाट जन्मिएका कारण गोत्रको कुरो आयो, नाम त जसै शरीर प्रकट हुन्छ, यहाँ चाहिँ त्यो सम्बोधनका लागि प्रकट हुन्छ। त आत्माको नाम र गोत्र भन्ने कुरा रहन्न हे सुवर्चला। तब सुवर्चला भन्छ, यदि यसको नाम गोत्र केही पनि छैन भने अनेक प्रकारका विरोध आदिसँग यसको के प्रयोजन? नाना प्रकारका क्रियाकलापमा रहेर चाहिँ ज्ञान आदि लुप्त हुँदै गएको जो स्थिति छ, यसकारण मलाई बताउनुहोस् कि म हजुरको अनुसरण गर्ने भएका कारण मलाई यो प्रयोजन बताउनुहोस्। तब श्वेतकेतु भन्नुहुन्छ, हे प्रिय, श्रेष्ठ पुरुषहरू जुन जुन आचरण गर्छन् अन्य व्यक्तिहरूले तदनुरूपको आचरण गर्छन्। अतः हाम्रो कर्म त्याग, हामीले चाहिँ कर्म त्यागिदियौँ भनेदेखि सारा जनसमुदाय चाहिँ शङ्करताको दोषले दूषित हुनेवाला छ। किन यहाँ अनेक प्रकारका यी विरोध आदिको प्रयोजन के त यदि आत्माको नाम गोत्र नै छैन भने? यो प्रश्नको उत्तर दिँदै भन्नुहुन्छ, अनि यदि हामीले नै कर्म छोडिदियौँ भनेदेखि सारा जनसमुदाय शङ्करताको दोषले चाहिँ दूषित हुन्छ। यद यद आचरति श्रेष्ठ तत्तद्देवेतरो जनः वर्तते तेन लोकोयम संकीर्णः भविष्यति। कि शङ्करताको दोषबाट दूषित यो संसारलाई हुन नदिनका लागि कर्म मैले छोड्न मिल्दैन, किनभने यतेत आचर श्रेष्ठ, जो श्रेष्ठ पुरुषहरूले जस्तो जस्तो आचरण गर्छन् अरू सबैले तदनुरूप चाहिँ पालन गर्छन्। यस प्रकार धर्ममा संकीर्णता आयो भने प्रजामा वर्ण संकरता फैलिन्छ। संकीर्णे तथा धर्मे वर्ण संकरमेति च, वर्ण संकरता फैलिन्छ र संकरता फैलिए पछाडि सर्वत्र चाहिँ मात्स्य न्यायको प्रवृत्ति हुन्छ। मात्स्य न्यायको प्रवृत्ति भनेको ठुला बलिया माछाहरूले साना माछा खाएर बाँच्छ नि, प्रबल मत्स्यले चाहिँ दुर्बल मत्स्यलाई जो खान्छन्, बलवान मनुष्यले त्यसै गरी दुर्बल मनुष्यलाई चाहिँ सकाउँछन्, सिद्ध्याउँछन्, यसलाई मत्स्य न्याय भनिन्छ। त्यो स्थिति भएका कारण मैले कर्म छोड्दिनँ। शुद्ध स्वरूप परब्रह्म परमात्मा वेदगम्य हुनुहुन्छ। श्रुतिको यो कथन छ, वेदगम्यम परम शुद्धम इति सत्या पराश्रुति व्याहत्या नैतदित्याह व्युपलिङ्गे च वर्तते। कि शुद्ध स्वरूप परब्रह्म परमात्मा वेदगम्य हुनुहुन्छ, श्रुतिको कथन यस्तो छ। यस विषयमा नास्तिकहरू के भन्छन् भने परब्रह्मको प्रत्यक्ष उपलब्धि नभएका कारण श्रुतिको कथन चाहिँ व्याघात दोषले दूषित भएका कारण सत्य छैन भन्ने गर्छन् द्वन्द्वकारीहरूले। यसको उत्तर सम्बन्धमा यहाँ श्वेतकेतु भन्नुहुन्छ कि सूक्ष्म शरीरविष्ट स्थूल देहमा जीवात्मा रूपले नै परब्रह्मको अंशको उपलब्धता छ, यसकारण श्रुतिको कथन चाहिँ सदा सर्वदा सत्य छ। वेदमा ब्रह्मको उपासना अथवा ब्रह्म प्राप्तिको साधनका अनेक उपदेशहरू छन्, उपासनाको उपाय पनि सूचित गरिएका छन्। यसबाहेक नेति नेति आदि चाहिँ निषेधात्मक वचनद्वारा अनात्म वस्तुको बाधपूर्वक चाहिँ ब्रह्मको स्वरूपतर्फ चाहिँ जो संकेत गरिएको छ, शुद्ध स्वरूप परमात्मा एकमात्र वेदगम्य, यो सुनिश्चित धारणा बनाउनु हे पत्नी तिमीले, हे देवी, हे शुभ आचरण भएकी देवी, तिमीलाई विदितै छ कि अध्यात्म तत्त्वको चिन्तनले नित्य ज्ञान दीपक भाँति स्पष्ट रूपले चाहिँ हृदय प्रकाशित हुन लाग्छ। त्यो ज्ञानद्वारा मनुष्यले परम गति प्राप्त गर्न चाहन्छ, हे परम गति प्राप्त गर्न सक्छ। हे देवी, हे शुभे, परब्रह्म परमात्मा को ऐश्वर्य नाना रूपमा चाहिँ यो जगतमा के छ त भन्दाखेरि प्रस्फुटित भएको छ। वायुको जहाँसम्म चाहिँ पहुँच छैन त्यहाँसम्म परमात्माको पहुँच छ। सूर्य एवं अग्नि ती परम पद स्वरूप परमेश्वरलाई प्रकाशित गर्न सक्दैनन्। परमात्माले नै वास्तवमा यो सम्पूर्ण जगत परिपूर्ण भएको कारण प्रत्येक प्राणीको हृदयमा आत्मरूपले निवास गर्ने, परमात्मा रूपले साक्षी भावमा रहने भएका कारण हे देवी, यो जो अध्यात्म तत्त्व छ यो परमात्मा विज्ञान हो। यस प्रकार आफ्ना पति श्वेतकेतुले भनेको यथार्थ उपदेश सुने पछाडि सुवर्चला आनन्दमग्न भइन्। निरन्तर तत्त्व ज्ञान निष्ठ रहेर तदनुरूप आचरण गर्न लागिन्। परमात्मनि गोविन्दे वासुदेवे महात्मनि समाधाय च कर्माणि तन्मायत्वेन भवति भावितः कालेन महता राजन प्राप्नोति परमां गतिम। श्वेतकेतु पत्नीका साथ चाहिँ यस प्रकार रहेर नित्य नैमितिक कर्ममा संलग्न रहने, सबको हृदयमा चाहिँ निवास गर्ने, सबका हृदयमा निवास गर्ने महामना परमात्मा गोविन्दलाई आफ्ना समस्त प्रकारका कर्महरू समर्पित गर्दै तिनै गोविन्द देवको चाहिँ ध्यानमा तन्मय रहेर रहने, यस प्रकार दीर्घकालसम्म परमात्मा चिन्तन गरेर चाहिँ परम गति प्राप्त गर्छन्। यस प्रकार सुवर्चलाको सम्बन्धमा यहाँ कथा श्रवण गराउँदै तब व्रत, तप, उपवास, ब्रह्मचार्य तथा अतिथि सेवा आदिको विवेचन तथा यज्ञशिष्ट अन्नको भोजन गर्नाले उत्तम गति प्राप्त हुने सत्यता प्रतिपादित गर्दै सिद्धान्त स्थापित गर्दै तत्पश्चात सनत कुमारजीले ऋषिहरूलाई भगवत स्वरूप जो उपदेश दिनुभएको थियो त्यो उपदेश चाहिँ युधिष्ठिरको प्रश्नमा भीष्मले यहाँ चर्चा सुरु गर्नुहुन्छ। भन्नुहुन्छ हिमालय पर्वतको पार्श्व भागमा कठोर व्रत पालन गर्ने 6000 ऋषिहरूको चाहिँ विशाल बैठक भएको समयमा त्यहाँ कोही व्यक्तिहरू यो जगतलाई सदा रहनेवाला ध्रुव भनेर मान्थे भने कोही ईश्वर रहित भन्थे, कोही ईश्वर रहित भन्थे। यस प्रकार जगतको उत्पत्तिको प्रतिपादन गर्न भनेर मरिमेटेर लागेका छन्। यहाँ विशेष विचार गर्नुपर्ने के छ भन्दा सबैले प्रमाण वेदबाट दिएका थिए, यसकारण सबलाई आस्तिक भनिएको छ। त यहाँ हाम्रो बुझाइ चाहिँ के हुन्छ भने जगतमा ईश्वर मान्ने आस्तिक, ईश्वर नमान्ने नास्तिक भन्छौँ हामी। तर महाभारत आदि शास्त्रहरूको मत के छ भने वेद मान्ने आस्तिक, वेदलाई प्रमाण मान्ने आस्तिक, वेदलाई प्रमाण नमान्ने सबै नास्तिक। त यहाँ वेदबाटै कोही ईश्वर सहित, कोही ईश्वर रहित, कोही ईश्वर नै जगतका उत्पत्तिका कारक हुन् भनेका छन्। कोही चाहिँ के छ त भन्दाखेरि यो जगतका उत्पत्तिका कारक चाहिँ ईश्वर होइनन् भनेका छन्। यस प्रकार भाँति भाँति प्रकारका विवादहरू गर्दै थिए। कोही चाहिँ कोही प्राकृत कारण भनेर मान्छन् भने कोही चाहिँ यहाँ कुनै प्रकारको प्राकृत कारण छैन, यो सम्पूर्ण वास्तवमा यो सम्पूर्ण जगतको सत्ता नै छैन भने यसको कारण किन हुनु पर्यो, यस प्रकार भनेका छन्। अनि कोही स्वभावलाई, कोही कर्मलाई, कोही पुरुषार्थलाई, कोही दैवलाई, कोही अनेक प्रकारको स्वभाव कर्म आदि सबैलाई चाहिँ जगतको कारक बताउँदैछन्। शास्त्रका प्रवर्तक तथा अनेक अनेक प्रकारका स्वयं युक्तियुक्त आफ्ना मत पोषण गर्न सक्ने सबै ब्राह्मण स्वभावका शास्त्रार्थमा एकअर्कालाई पराजित गर्न भनेर बडो सामर्थ्यका साथ लागेका तत्पश्चात वादी एवं प्रतिवादीहरूमा मूलभूत त्यो प्रश्न लिएर जब वाद विवाद खडा भएको अवस्था छ, त्यो अवस्थामा अब के छ त भन्दाखेरि क्रोधमा भरिएर एक अर्काको पात्र, दण्ड, वल्कल, मृगचर्म, वस्त्र आदि नष्ट गर्न लागे। तत्पश्चात एक अर्कालाई प्रहार गर्न लागे। एकछिन पछाडि फेरि ब्राह्मण थिए सब ब्रह्मर्षिहरू, के भयो त भन्दाखेरि अब ए होइन यस्तो त गर्न हुन्न, एक्कासी आफूले चाहिँ के भयो त्यो मनका आवेगहरूलाई चाहिँ रोके। तत्पश्चात शान्त भएर बसेर अनि सबै श्रेष्ठ ब्राह्मणहरू महर्षि वशिष्ठजीसँग प्रश्न गर्छन्, भन्छन् हे प्रभु हजुर, हे प्रभु हजुरले हामीलाई सनातन तत्त्वको उपदेश दिनु पर्यो, त्यो सनातन तत्त्व के हो? यस प्रकार सबले प्रश्न गर्छ। तब वशिष्ठजी उत्तर दिनुहुन्छ, हे विप्रवर, त्यो सनातन तत्त्वको बारेमा म पनि त्यति जान्दिनँ, नारदसँग गएर सोध्नुपर्छ। तब नारदसँग गएर सोद्धाखेरि नारद भन्नुहुन्छ, हे महाभाग, नारद मुनिसँग गएर भन्छन्, हे महाभाग हजुर हामीलाई सनातन तत्त्वको उपदेश गर्नु, किनभने हजुर त तत्त्ववेत्ता हुनुहुन्छ। तब नारद ती ब्राह्मणहरूसँग भन्नुहुन्छ, त्यो तत्त्वलाई भलिभाँति त मैले पनि बुझेको छुइनँ। नाहं द्विज विजानामि कोही गच्छाम संगता इति तानः भगवांस्ततः प्राह च स द्विजवान। के भलिभाँति त मैले पनि बुझेको छुइनँ, अब यो अद्भुत अमृत तत्त्वको प्रतिपादनमा सामर्थ्य चाहिँ के छन् त भन्दाखेरि को छन् त्यस्ता व्यक्तिलाई खोज्नुपर्छ। तब त्यतिखेर कोही अदृश्य देवताले हे ब्राह्मण, सनत कुमारको आश्रममा जानु, तत्त्वज्ञानको उपदेश त्यहाँबाट प्राप्त हुन्छ। अब यस प्रकार कोही अदृश्य शक्तिले यस प्रकार बोल्यो। तब त्यहाँ विभाण्डक नाम गरेका ब्राह्मण शिरोमणि उठेर ती देवतासँग भन्छन् कि तत्त्वको विषयमा मतभेद उत्पन्न भएको छ, यस्तो स्थितिमा हजुरले सनत कुमार कहाँ जानु भन्नुभयो, अब को हुनुहुन्छ तपाईँ, हामीले देख्न सकेनौँ। त भगवान सनत कुमार कोमा जानु भने ती अब कोही अदृश्य देवताले अनि के छ त भन्दाखेरि ती विभाण्डकले प्रश्न गरे, तपाईँ हुनु चाहिँ को हुन्छ, को हुनुहुन्छ तपाईँ? तब त्यही अदृश्य आवाजले भन्छ, हे महामुनि, तिमी पण्डित हौ, मलाई सदा एक रूपले विचरण गर्नेवाला पुरातन ऋषि सनत कुमार भनेरै बुझ्नु, म त्यही सनत कुमार नै हुँ जसका शरणमा तिमी जानुपर्छ। वेदवेत्ता पुरुषहरूले जसलाई अक्षय सनत कुमार भनेका छन्, म त्यही सनत कुमार हुँ भनेर जान्नु। अनि सबैजना यो त बडो आश्चर्यको कुरा भयो यति सोचेर सबै मुनिश्रेष्ठ दलबलसहित सुवर्णमय महागिरी मेरु पर्वतमा सनत कुमारजीका समीपमा गए। सनत कुमारजी ध्यानको आश्रय लिएर बस्नुभएको छ। ऋषिहरूले पूजनीय देव सनत कुमारलाई देखे, निरन्तर वेदको पारायणमा लाग्नु भएको छ। एक वर्षसम्म त्यहाँ गएर कुरेर पर्खेर बसे। अब यस्तो होइन कि ऋषि कहाँ पुग्यो, अब ए लु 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 उठ्नु उठ्नु, हामी आयौँ आयो ल, हामी आयौँ, ए हाम्रो प्रश्न छ लु, ए सुन्नु भएन, लु उठ्नुहोस्, मेरो प्रश्न छ। त्यो एक वर्षसम्म कुरेर बसे। किन? उहाँ त ध्यानमा हुनुहुन्छ, मस्तसँग चाहिँ वेदको चाहिँ उच्चारणपूर्वक आँखा आदि बन्द छन्, पद्मासनमा हुनुहुन्छ। अनि यस प्रकार चाहिँ वेदका मन्त्रहरू उहाँका मुखबाट यस प्रकार निस्किराखेका छन्। यस्तो हुन्छ, हामी त्यहाँ यज्ञ गर्दै गर्दा एक घन्टा पनि हो, एक घन्टा कुर्न नि मान्छेलाई, ए गुरु, ए गुरु, यता हेर्नु न एकचोटि, यता हेर्नु त, यो यहाँ राखौँ, यसो गरौँ। त्यहाँ त एक वर्षसम्म कुरे यिनीहरू, यहाँ सारा ऋषिहरू एक वर्ष, तथा संवत्सरे पूर्णे, एक वर्ष पुरा भयो। तब एक वर्ष पुरा भइसके पछाडि सनत कुमारले चाहिँ यिनलाई प्रत्यक्ष आँखा खोलेर सबलाई हेर्नुभयो। ती ब्राह्मणहरू प्रणाम गरेर गर्नका लागि भनेर एक वर्ष भयो, एक वर्षमा उभिएर बस्ने कुरो त भन, थाचक थुचुक सब भैँमा बसेका थिए। सनत कुमार प्रकृतिस्थ हुनुभयो, यो प्रकृतितर्फ दृष्टि पुर्याउन लाग्नुभयो। तब ऋषिहरू जरकजुरुक्क त्यहाँबाट उठे, प्रणाम गर्न भनेर खडा भए। तब भगवान सनत कुमारले त्यहाँ आएका ऋषिहरूसँग भन्नुहुन्छ, हे मुनिगण, जो ती अदृश्य भएका, जो अदृश्य देवताले जे भनेका थिए त्यो चाहिँ मलाई पनि थाहा छ, तपाईँहरूको प्रश्नको उत्तर म दिन्छु, प्रश्न सोध्नुहोस्। तब ती ब्राह्मणहरूले हात जोडेर चाहिँ त्यहाँ महामुनि सनत कुमारसँग भन्छन्, हे कुमार, हामी ज्ञानको भण्डार एवं सर्वश्रेष्ठ विश्वरूप परमेश्वरको चाहिँ कस प्रकार यजन गर्ने हो, कस प्रकार पूजन गर्ने हो, कस प्रकार भजन गर्ने हो, यो जान्न चाहन्छौँ। एउटा अर्को चाहिँ के छ भने ती परमेश्वरलाई, ती परमात्मालाई, ती हरिलाई चाहिँ विश्वरूप भनेर किन भनिन्छ? विश्वरूप पद जो दिएको छ त्यो विश्वरूप पद भनेको के हो? तब सनत कुमार भन्नुहुन्छ, त्यो विश्वरूप परमात्माको परम कारण जो सर्वस्व स्वरूप परमेश्वरलाई जान्दछ त्यो व्यक्तिलाई न कहिले कुनै प्रकारको भय हुन्छ, न कतै हिँड्नुपर्ने आवश्यकता हुन्छ, न केही बुझ्नुपर्ने आवश्यकता हुन्छ। म कहाँ छु, कसको हुँ, के गर्दैछु, किन छुइनँ, कहाँ छु, किन छु, कसरी छु, हैन, कुन साधनले कार्य गर्छु, यी सबै कुराहरू चाहिँ के छ त भन्दाखेरि प्रश्नै आउन छोड्छन् व्यक्तिलाई, परमात्माको अनुभूतिमा लाग्छन्। त्यो परमात्मा युग युगमा व्यापक, जडात्मक प्रपञ्चले अत्यन्त भिन्न रूपमा पृथक स्थित, परमात्माभन्दा भिन्न अरू कुनै जड वस्तु जो परमार्थिक सत्ता नभएको यो जड वस्तुभन्दा अलग, जसरी वायु एक भएर अनेक रूपमा सञ्चारित हुन्छ त्यस्तै प्रकारको चाहिँ त्यो परमात्मा, त्यो परमेश्वर, त्यो विश्वरूप छ। जसरी सूर्य प्रतिदिन अस्त भएर पुनः अर्को दिन बिहान पूर्व दिशामा उदित हुन्छ, हैन, सूर्य अस्त आउँछ, उदय हुन्छ, त्यसको अर्थ चाहिँ उदय र अस्त दुवै सूर्यमा हुने होइन, यो पृथ्वीमा चाहिँ हुने हो नि, कि सूर्यमै उदाउने र अस्ताउने हुन्छ? हुँदैन नि। सूर्य उदाउने र अस्ताउने भनेको त पृथ्वीमा हुन्छ, अस्त र उदय भनेको पृथ्वीमा हुने कुरा हो भने त्यो अस्त र उदय जो छ त्यो अस्त र उदय सूर्यलाई त्यसले कुनै असर गर्दैन। त्यो अस्त र उदय भनेको केवल पृथ्वीमा हुने कुरा हो। यसै प्रकार शरीर अन्तर्गत अन्तर्यामी रूपले जो भगवान नारायण विराजमान हुनुहुन्छ, त्यस्ता भगवान नारायण शरीर एवं अशरीर भावमा सूर्य उदय अस्त भाँति चाहिँ कल्पना गरिएको परतत्व। प्रत्येक देश एवं दिशामा एकमात्र भगवान नारायण सर्वत्र विराजमान हुनुहुन्छ। ती भगवान नारायण दिव्य सुवर्णमय धाम जो छ ती भगवान नारायणको हिरण्य सदनम ज्ञेयम समेत्य परमं पदम आत्मानः ह्यात्मदीपम तमात्मानि ह्यात्म पुरुषम।